नेपालको राजनीति अहिले नयाँ मोडमा पुगेको छ र त्यो परिवर्तनको केन्द्रमा छन् एक नाम, सुदन गुरुङ। एक समयका डिजे आज देशका गृहमन्त्री। यो यात्रा सामान्य होइन, यो कथा हो परिवर्तनको। सुदन गुरुङको जन्म 1987 जुलाई 9मा गोर्खा, नेपालमा भएको थियो। साधारण परिवारमा हुर्किएका सुदनको राजनीति उनको पहिलो सपना थिएन। उनी इभेन्ट व्यवस्थापनमा लागेका थिए र एक समय डिजेको रूपमा पनि चिनिन्थे। इभेन्ट म्यानेजमेन्ट र सङ्गीतको दुनियाँमा रमाइरहेका सुदन 2072मा आएको महाभूकम्पपछि भने उनको जीवनको टर्निङ पोइन्ट बन्यो।
Please, can I have a drop of water? He didn't even ask me for a bottle of water. He said, I just need this much, please, only this much water. And it was really heartbreaking for me at that time. I know how I can never imagine what I saw. It's really bad. And we need to help them.
त्यसपछि उनले आफ्नो बाटो बदले र मानिसहरूको सहयोगमा समर्पित भए र स्थापना गरे हामी नेपाल। विपद व्यवस्थापन र युवाहरूलाई एकीकृत गर्दै उनी घर घरमा पुगे। यहीँबाट सुरु भयो एउटा समाजसेवीको उदय। यो संस्था मार्फत उनले आपतकालीन राहत, विपद व्यवस्थापन र युवाहरूलाई सङ्गठित गर्ने काम गरे। 2082 भदौ 23-24को नेपालमा भएको जेनजी आन्दोलनमा भ्रष्टाचार विरुद्धको आवाज, प्रणाली परिवर्तनको माग गर्दै जब युवाहरू सडकमा उत्रिए, त्यही बेला आन्दोलनको प्रमुख अनुहार बने सुदन गुरुङ। त्यसपछि उनले राजनीति प्रवेश गरे। 2082 फागुन 21को निर्वाचनमा गोर्खा 1बाट निर्वाचन जित्दै सङ्घीय संसदमा पुगे र 2082 चैत 13 गते नयाँ सरकारको क्याबिनेटमा उनी बने नेपालका गृहमन्त्री। गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्ने बित्तिकै गृहमन्त्री सुदन गुरुङले तुरुन्तै सुरक्षा निकायसँग छलफल सुरु गरे र प्रतिवेदन कार्यान्वयनको प्रक्रिया अघि बढाइयो। पदभार ग्रहण गरेको 24 घण्टा नबित्दै उनले यस्तो निर्णय गरे जसले राज्यका शक्ति केन्द्रहरूलाई नै हल्लाइदियो। गृहमन्त्री भएकै भोलिपल्ट पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखलाई पक्राउ गरियो। यो कदमले सन्देश दियो, कानूनभन्दा माथि कोही छैन। यसैगरी गृहमन्त्री सुदन गुरुङले प्रहरी प्रधान कार्यालयको निरीक्षण गर्दै सर्वसाधारणसँग बोली सुधार्न प्रहरीहरूलाई निर्देशन दिए र प्रहरीको रासन सुधारमा 200 रुपैयाँको भत्ताले मम पनि आउँदैन भन्दै उनले तल्लो तहका प्रहरीको रासन र पोसाकको गुणस्तर बढाउने र चाहिने कपडा उद्योग पनि सरकारले खोल्ने बताएका छन्। साथै अब प्रहरीको सरुवा र बढुवामा नेताको दैलो धाउने सोर्स फोर्सको युग अन्त्य भएको घोषणा गरेका छन्। भिभिआइपी सवारीका नाममा जनतालाई सडकमा घन्टौं कुराउने परम्परालाई चुनौती दिँदै उनले सुरक्षा घेरा र सवारी लस्करलाई कटौती गर्ने निर्णय गरे। यसैगरी मन्त्रालयको कामलाई छिटो छरितो बनाउन एकद्वार प्रणाली लागू गर्ने घोषणा पनि गरेका छन्। गृहमन्त्री सुदन गुरुङको निर्देशनमा एक हप्ताभित्र पक्राउ परेका केपी ओली र रमेश लेख लगायत अरू हाई प्रोफाइल भएका व्यक्तिहरूको विवरण यस प्रकार छ। 2082 चैत 14 गते नेकपा एमालेका अध्यक्ष र नेपालका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, कसुर कर्तव्य ज्यान र फौजदारी लापरवाही, 2082 भदौ 23को आन्दोलनमा दमन। 2082 चैत 14 गते नेपाली काङ्ग्रेसका नेता र पूर्व गृहमन्त्री रमेश लेख, कसुर कर्तव्य ज्यान र फौजदारी लापरवाही, 2082 भदौ 23को आन्दोलनमा दमन। 2082 चैत 14 गते डडेलधुराका राजनीतिज्ञ कर्णबहादुर मल्ल, कसुर जबरजस्ती करणी बलात्कार। 2082 चैत 15 गते नेपाली काङ्ग्रेसका नेता र पूर्व ऊर्जा राज्यमन्त्री दीपक खड्का, कसुर सम्पत्ति शुद्धिकरण।
घरमा शङ्कास्पद नगद भेटिएको। 2082 चैत 15 गते नेकपा माओवादी केन्द्रकी नेत्री र पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा, कसुर बाल श्रम शोषण र शारीरिक यातना। 2082 चैत 17 गते पूर्व प्रमुख जिल्ला अधिकारी छवि रिजाल, कसुर पदको दुरुपयोग, आन्दोलनमा अनावश्यक बल प्रयोगको आदेश। 2082 चैत 19 गते नेपालका ठूला ठेक्कापट्टा र व्यापारिक क्षेत्रमा सक्रिय विवादास्पद व्यवसायी दीपक भट्ट, कसुर सम्पत्ति शुद्धिकरण र बिचौलियाको काम। 2082 चैत 20 गते शङ्कर ग्रुपका अध्यक्ष शङ्कर अग्रवाल, कसुर सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर। यसैगरी हाल नयाँ सरकार गठनपछि ठूलो सङ्ख्यामा गुण्डा नायकी भनिएका र सरकारी विभागमा हुने बिचौलियामा संलग्न व्यक्तिहरूलाई पक्राउ गरेको छ। पछिल्लो 15 दिनमा सुदन गुरुङले आशाको किरण देखाएका छन्, तर प्रश्न अझै बाँकी छ। के यो गति सधैँ कायम रहला वा यो केवल सुरुवातको उत्साह मात्र हो? तपाईलाई गृहमन्त्री सुदन गुरुङको यो 2 हप्ते कार्यकाल कस्तो लाग्यो? तल कमेन्टमा लेख्नुहोस्। यस्तै जानकारीमूलक भिडियोका लागि हामीलाई फलो गर्न नभुल्नुहोला।